ओके, हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो अघि भर्खर मैले चाहिँ DJI को यो माइक नराखिकन ट्राई गरेको थिएँ। अहिले चाहिँ फेरि DJI मा होइन यो स्मल ए के भन्छ अरे नामै थाहा भएन मलाई यसको, यो माइक राखेको छु होइन, वायरलेस माइक राखेको छु। अनि माइकलाई चाहिँ टक्क उसमा राखेको छु मैले चाहिँ हेलमेटको भित्र। सो साउन्ड के कस्तो आउँदो रहेछ एकचोटि ट्राई गरौँ भनेर आएको हो म चाहिँ। अब मोटो भ्लग नबनाएको चाहिँ धेरै भइसक्यो नि त, अब यसरी बोल्ने बानी पनि हराइसक्यो। अब चाहिँ मोटो भ्लग फेरि कन्टिन्यू गर्नु पर्ला भनेर मैले चाहिँ यो DJI को एक्सन 2 इन्डियाबाट मगाएको छु होइन। त्यहाँ चाहिँ कति 13-14 हजार कति परेको रहेछ है। अब त्यसपछि आज आइपुग्यो अनि मैले चाहिँ अनबक्सिङ हानेर टक्क भिडियो बनाउन सुरु गर्दैछु होइन। अब यो भिडियो कहिले अपलोड हुन्छ चाहिँ थाहा छैन। सो हामी चाहिँ एक राउन्ड घुमौँ। अनि यो मैले वायरलेस माइक पनि युज गरेको छु। अनि वायरलेस माइकको साउन्ड र अघिको साउन्डभन्दा वायरलेसको त अति नै राम्रो होला, तर मैले कसरी साउन्ड कस्तो आएको छ भन्ने कुरो चाहिँ अब चेक गर्नै बाँकी छ। सो त्यही चेक गर्नको लागि चाहिँ म अहिले भिडियो बनाएर निस्किरहेको छु होइन। यो चाहिँ तालिन चोकको ओह्रालो हो होइन। अहिले यहाँ तालिन चोकमा चाहिँ पुरा हरियाली बनाउने ट्राई गर्दै हुनुहुन्थ्यो। हरियाली बनाउन बनाउन लागिरहन्छ, यसरी बनिसकेको छ। अब फेरि यहाँ डोजर सोजरले ढुङ्गा सुङ्गा हान्दा के के हो के के हो। ओके, ऐतिहासिक देशे गाउँ प्रवेशद्वार गऱ्यौँ हामी। ल अब हामी यहाँबाट उत्तर बाहिनीको एरिया घुमेर अनि त्यसपछि फर्किन्छौँ। ल उकालो पनि उक्ल्यौँ होइन। अब यो गोप्रो जस्तै नै स्टेबल चाहिँ दामी नै स्टेबल छ यसको होइन। अनि त्यसपछि अनि वाइड पनि अति नै वाइड छ। अब स्ट्यान्डर्डभन्दा अब अल्ट्रा वाइड नै सुट हानौँ भनेर हो। फिल्ड अफ भ्यू नै 155 डिग्रीको छ। अनि यस्तो हात फैलाएको जस्तो हुन्छ, पुरा आँखाले देखाभन्दा नि बढी देखिरहेको जस्तो लाग्छ मलाई त यसमा। सो अँध्यारो पनि हुन लागिसक्यो। अब एक राउन्ड घुमेर जाउँ भनेर आएको छु म चाहिँ होइन। ए खोलाको कन्डिसन त यस्तो छ त। ल हाम्रो घरको मुनि यस्तो वाल लगाइरहेको रहेछ। ए त्यहाँ त वाल लाउन सकाउनु लागिसकेछ है। तिमी पनि बोला त साउन्ड सुनिन्छ कि यसमा?
के बोल्नु?
खाना खायो?
खाना कि खाजा?
ए खाजा खायो?
खायो।
के खाएको त?
मासु भात।
आज मासु भात खाइदिया? खुब मजा गरेर खाएको रहेछ है।
अनि मुसको नुरी यार।
खै त हामीलाई त खाऊ भन्नु नि ल्याइदिँदैन त।
ए अलिकति लाजमा राख्नुपर्ने है।
अँ पोको पारेर लिएर आउनु पर्दैन?
ल के हो, बाटै छैन क्या?
पोको उलोहरू छ छैन, छ छ छ। यो चाहिँ मेरो बुढोको लागि भनेर एक प्लेट यसो छुस्तै होइन।
अँ
अँ ऊ
अँ छोरीले भन्दाखेरि फेरि त्यस्तो काम पनि गर्छ भन्छु पाछा।
छोरोले फेरि छोरोले चाहिँ अँ भन्दै बसिरहेको छ। ल उत्तर बाहिनीको कन्डिसन यस्तो छ, भोलि पर्सि पानी पर्ने बेला कस्तो हुने हो यहाँको कन्डिसन, बाढी आउने बेला
कस्तो डर लाग्यो
के चाहिँ?
बालुवा कस्तो चिप्लिने जस्तो के।
अँ ल खोला हो कि ढल हो है यो त।
पुरा छोरो हल्ला गर्दै हिँडेछ।
ल यो चाहिँ कन्टिन्यू रेकर्ड गरेरै म घर पुग्छु होला होइन। अनि अब अरू बेला जस्तो कन्टिन्यू त रेकर्ड हानिँदैन नि त। अनि अहिले चाहिँ कन्टिन्यू रेकर्ड हानौँ। 128 जिबीको मेमोरी छँदैछ होइन, मेमोरी पनि राख्नु परेको छैन।
यताबाट गएर उक्लिन्न माथि, सिधै गएर बाटो छैन माथि।
कता माथि उक्लिने यहाँबाट?
छोरोलाई एकछिन पनि घुमाइदिउँ भनेर नि आउनु बित्तिकै घर फर्किने यार।
ल ठिक छ।
अँ
ल फिल्ड अफ भ्यू चाहिँ कडै देखिने है, यहाँसम्म ह्यान्डल पनि देखिरहेको छ, उहाँ कहाँसम्म देखिरहेको छ भन्दा नि। ल यो त कहाँ हो कहाँ हो, आकाशै निलो देखिरहेछ।
देख्छ तपाईँले नि?
ल यहाँ देखिँदैन त, ल हेर
ए
पुरै पिओबी जाने भने अलि अगाडि सर,
किन
छोरो कहाँ पछाडि गएको जस्तो छ। ल ढल्किँदै
बिचमा खाल्टा पऱ्यो त्यही भएर
अगाडि सारिदेऊ न। अनि कहाँ यस्तो गरेपछि मलाई अप्ठ्यारो भइहाल्छ नि।
भयो।
हो अँ ल भाइ बहिनीहरू यहाँ मस्तले के बल खेल्दैछन् क्यारे।
अब त छोरोलाई पनि स्कुलबाट आउनु सजिलो हुने भयो अब अर्को साल दसैँमा है।
अँ
अस्ति त कन्डिसनमा गऱ्यो नि,
आरामले। अनि त्यो बेला त अनि पुरा ब्याग बोक्दा बोक्दै झ्याउ भयो होइन।
ब्यागमा बोक्दा बोक्दै आमा।
अब जाँदा चाहिँ चस्मा सस्मा लाउने सिकाएर राख्नुपर्छ। अनि अहिले त चस्मा फालिदिइहाल्छ, उसलाई लाउन सिकाउनु पऱ्यो अब। ल कन्डिसन त यस्तो छ त, पुरै लामे भएको छ त यहाँ त। ल यहाँ त
दाँची भनेको कुनलाई भन्छ?
दाँची भने थलीदेखि उता ठ्याक्कै उकालो आउँछ नि थलीबाट ओर्लेसी होइन, त्यही हो दाँची। अब चाहिँ उक्लिने होला नि त कि नामगेल भएर जाने त? नामगेल भएर जाने,
हुन्छ हुन्छ
नामगेल के अरे नामगेल बस पार्क। ल यस्तो छ रोड चाहिँ।
यो बाटो अब पानी आएको टाइममा के होला है?
हामीले
मिलनको बाटो यही हो, मिलन
ऊ त्यहाँ माथि पुग्छ, बस पार्क पुग्ने हो कि नामगेल बस पार्क। हामीले गोप्रो बेचदेखि घुम्न पनि गएन है क्या भने त है।
घुम्नै गएको छैन हामी त।
घुम्न भन्दा नि अब भ्लगै बनाइँदैन भन्ने भयो क्या। अनि पछि चाहिँ पहिला क्यामेरा हुन्जेलसम्म बनाऊ बनाऊ भएर दौडिन्थ्यो है।
दसैँदेखि घरै बनाएको छैन
दसैँ रे 10 अगाडि हामीले यो जुन चाहिँ
दसैँमा डिजिआईबाट बनाएको थियो खालि नि।
बाढी आएको बेला डिजिआई बनाएन के अरे पकेट थ्री युज गरेको थियो नि हामीले जमानामा, त्यहाँदेखि त भ्लगै बनाउनु छोड्यो नि। अनि पानीमा युज गर्नै नमिल्ने, अनि कामै लागेन नि त्यो त होइन त।
यो चाहिँ बाफले केही हुँदैन।
यो बाफले के हुन्छ त, बाफले पानीभित्र स्विमिङ पुल फेर्ने हो यो, 30 फिटसम्म जान्छ यो स्विमिङ।
फेरि कहाँ
तर स्विमिङ पुलमा चाहिँ यो अघि मैले तलको देखेँ नि माइक राख्ने भने होला, त्यो चाहिँ राख्न भएन, माथिको क्यामेरा मात्रै चाहिँ मजाले खिचेर लान मिल्यो। उयो यति पार्ट चाहिँ स्विमिङ पुलभित्र मजाले डुबाएर होइन हाम्रो भ्लग बनाउन मिल्छ। गोप्रोहरू नै मिल्छ तर बनाइएन है।
के हो यार बाटो?
आमामामा रोडको कन्डिसन त फर्किनुपर्छ है क्या, यसरी त के जानु, कि हिँड्नु पर्यो फर्किने हो।
त्यही त, होस् फर्किनु।
ए यतिकै त हामी घुम्न आएको होइन, घुम्न आएको मान्छे फेरि लडीबुडी गरेर के जानु हो कि होइन। ल फर्क्यौँ फेरि, अब चाहिँ कताबाट जानु त हामी, अहिलेकै ठाउँबाट? भ्लग बनाउनु थालेपछि पनि हावा तालमा हिँडिन्छ है हामी,
चौबाहिनी चोक निस्किनु कहाँ हो?
त्यहीँ निस्किने हो। भ्लग नबनाउने भएपछि त कहीँ गइएन। तिम्रो स्कुटर सिकाइला नि हावा तालमा भ्लग बनाउँदै कहाँ पुगेको थियो त हामी, तारे भिरको उकालो सुकालो।
साह्रै।
अहिले त्यही एक्सन क्यामेरा जस्तो अरू चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो कि, हो कि होइन भन त? एक्सन क्यामेरा जस्तो अरू नहुने रहेछ भने क्या। अब त्यही हो पकेट थ्री हेरेर त कस्तो त्यो पानीले छोला भने टेन्सन है, बच्चाहरू आएर गिम्बल भाँच्देला भने टेन्सन, हावाले ठेलेर गिम्बल बङ्गिदेला भने टेन्सन।
ढुङ्गे धारा यतै हो।
खै थाहा छैन, यतै होला नि। ल अब यहाँबाट त्यहाँबाट उक्ल्यो नि, अनि घरतिर लाग्नु पऱ्यो। अब चाहिँ
बाबा हजुर
छोरालाई अस्ति उहाँ दक्षिणकाली फर्पिङमा लिएर गएदेखि, ए फर्पिङमा होइन कहाँ लिएर गएको यसलाई,
दिदीको।
ए अँ उहाँ लिएर गएदेखि बाइक आजै चढ्यो होला यो, हो कि होइन? अब यो वायरलेस माइक भएपछि मेरो क्यामेरा छैन, त्यो क्यामेरामा पनि अब टक्क माइक युज गरेर हामी टाढा बसेर खिच्न नि मिल्यो क्या अब चाहिँ, नत्र तार लट्रिने के भइरहेको थियो। अब हेरौँ कस्तो आइरहेछ साउन्डहरू।
ओके, यो चाहिँ भाइजर अन गरेर बोलेको साउन्ड हो होइन। ओके, यो चाहिँ भाइजर अफ गरेर बोलेको साउन्ड हो। अब साउन्डको क्वालिटी के कस्तो आइरहेछ होइन, नोइजहरू कतिको आइरहेछ, डिनोइज कतिको भइरहेछ होइन, मेरो साउन्ड कतिको क्लियर छ भन्ने कुरो चाहिँ अब कमेन्ट गर्न नभुल्नु होला भन्दै आज चाहिँ हामी अब यति नै हो। अर्को भिडियोमा फेरि भेटौँला है त। सो बाई बाई सबैजनालाई, बाई बाई एभ्री वान। तिमी पनि बाई बाई भनेर सुन्छ कि?
Bye bye everyone. छोरो पनि बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ अनि हस्।
हस्, तर मैले जे सुन्छु त्यो कुरा चाहिँ रेकर्ड हुन्छ जस्तो लाग्यो मलाई अहिले चाहिँ। ल अफ गरौँ है त।